24 देखि चाहिँ म बोधगया जानुपर्छ है। 24मा चाहिँ सिलगढीमा हिजो अस्ति भनेको थिएँ भन्नु त। अन्त 25मा चाहिँ बोधगयामा पुग्नुपर्छ बिहारमा है। त्यसले गर्दा काम नतुर्ने रहेछ। ल है, म चाहिँ काम सुरु भयो है। काम सुरु गरेर भइरहेको छ है। यो चाहिँ हेलो गुड मर्निङ सबैजनालाई। आजको मौसम चाहिँ दामी रहेछ है मेरो खिड्कीबाट। हेलो गुड मर्निङ, फेरि पनि गुड मर्निङ छ है। आज हाम्रो मौसम चाहिँ यस्तो रहेछ। आम्माम चिसो बिहान त। अन्त म चाहिँ काम थाल्न आँटेको आज चाहिँ बिहानै काम थाल्न आँटेको। अब चाहिँ है तातो पानी पिउँदै काम थाल्छ। अहिले 5-6 बजिसकेको छ। आज चाहिँ 6 बजी थालौँ भनेको, किन भन्दा भरे साथी आउँदा के गर्दा भ्याउँदैन रहेछ यताउता गर्दा, त्यसले गर्दा। अन्त त्यहाँ आज चाहिँ बिहानै उठेको, काम नतुर्ने रहेछ भनेर है। बाँकी कति पनि छैन मेरो है, 20 दिन जस्तो छ होला। 20 दिन, 20 दिन भन्दा पनि तारिक डेट 24सम्म है। डेट 24देखि चाहिँ म बोधगया जानुपर्छ है। 24मा चाहिँ सिलगढीमा हिजो अस्ति भनेको थिएँ भन्नु त। अन्त 25मा चाहिँ बोधगयामा पुग्नुपर्छ बिहारमा है। त्यसले गर्दा काम नतुर्ने रहेछ। त्यसले गर्दा अलिक छिटो उठेको। काम पनि देखाउँछ है त हजुरहरूले, हेरिदिनु होला। ल है, म चाहिँ काम सुरु भयो है। काम सुरु गरेर भइरहेको छ है। कामले गर्दा हात यस्तो भइसकेको छ। अझ यी तिनवटा सालो सालो जस्तो भइरहेको छ। अझ त चारवटा सालो सालो सकाइदिउँ भनेको खै हुन जस्तो छैन। यो दुख भयो, सेर्न्या दुख सेर्न्या दुङ बुम्फ है। 8वटा छ, 8वटा होइन, ठुलो 8वटा सानो 8वटा, धेरै बनाउनु पर्ने छ। ठुलोमा चाहिँ टस टक्जे, अन्त सानोमा चाहिँ जे जे बनाउनु पर्छ है त। माछा माछा भयो, धेरै काम छ। यतापट्टि पनि छ, यतापट्टि छ है। यो कलरहरू छ है। लु आज 3 दिन भयो काम गरेको, धेरै काम। 8वटा चाहिँ भोलि चाहिँ सक्छ होला भनेर आशा छ है। 8वटा 1 2 फिनिसिङ भएको छैन योहरू पनि है। 1 2 3 4 5 6 7 8, ठुलो 8वटा चाहिँ सक्नु आँट्यो। भोलि पर्सिसम्म सक्छ होला। 8वटा चाहिँ पर्सिसम्म सक्छ होला है। अन्त सानो 8वटा छ, यता छ, फेरि यता छ है। त्यसले गर्दा है म देखाउँदैछ जति सक्दो है, कोसिस गर्दैछु है। किन भन्दा मेरो टाइम त्यति छैन त, मेरो लागि टाइम थाहा छैन है। 20 दिन मात्रै बाँकी छ। 20 दिनभित्र के के गर्नुपर्छ यो काम खालि होइन, अरू पनि छ है, प्याकिङ सेकिङ गर्ने के के है। एक महिना है, एक महिना डेढ महिना, डेढ महिनाको लागि है म चाहिँ बिहार जानुपर्छ। बिहारको लागि प्याकिङ सेकिङ गर्ने हो, लुगा किन्ने है। खासै भुटानमा पनि जानु पर्थ्यो है, भुटान चाहिँ क्यान्सल गर्नु पर्ला जस्तो छ, टाइम पाउन जस्तो छैन। त्यसले गर्दा यो काम कम्प्लिट गरेर चाहिँ कहाँ जानु पर्दैछ म के देखाएँ है, हजुरहरूले देखाउँछ है, हेर्दै जाउँ ल है के के हुन्छ। यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। यहाँ चाहिँ आम्मामा घाम यस्तो घाम लागिरहेको छ है। लु म चाहिँ एकछिन बाहिर निस्केको, किन भन्दा त्यो काम गर्ने ठाउँमा त्यो घाम सिधै त्यो खिड्कीमा लागेर त्यो यो सबै यो हुँदो रहेछ के अरे डाल डालले बिलाएर क्या हातमै टालेर है। त्यसले गर्दा एकछिन रेस्ट गर्ने बाहिर निस्केको है, अलि हावा खाएर। त्यहाँदेखि फेरि भरे राति जहिले जतिसम्म निन लाग्दैन।
निन लागेपछि सुतिहाल्छ है, नभए त काम राम्रो हुँदैन। निन नलाग्नेसम्म है काम गर्नुपर्छ रुममै है। अब मेरो लागि एकदम टाइम कम्ती छ त। अन्त अहिले चाहिँ हाम्रो गुम्बामा चाहिँ है भोलि पर्सि रिम्पोछे आउनुहुन्छ, त्यसको लागि एकदम सफा गरेर के के गर्नु पर्दैछ, रिपेयरिङ गर्नेले रिपेयरिङ, सफा गर्ने सफा गर्दैछ है। अन्त यो म चाहिँ योपालि चाहिँ है उता सिलगढीमा वाङ थिएँ, 10 दिन जस्तो वाङ थिएँ, वाङमा पनि जाने नपाउने भयो। अन्त यहाँ रिम्पोछे आउँछ हाम्रो यहाँ गुम्बामा, रिम्पोछे आउँदाखेरि पनि म बस्ने नपाउने भयो। अन्त त्यो बिच बिचमा पूजाहरू आउँछ, हाम्रो सरको पूजा है, 5 दिन 6 दिन त्यस्तो खालको है पूजा आउँछ। त्यसमा पनि है बस्ने नपाउने भयो है, किन भन्दा म त सधैँ जिउ भनेको थिएँ है। अन्त के गर्दैछ, अन्त म चाहिँ बोधगयामा जानु पऱ्यो है। योपालि चाहिँ साथी पनि नपाउने भयो, किन भन्दा है सबै कामले गर्दा बिजी है, यहाँ मान्छे नपुगेर है त्यसले साह्रो परिरहेको छ। त्यसले गर्दा म एक्लै योपालि चाहिँ सधैँ हामी दुई तिनजना दुई तिनजना जान्थेँ है, सार्नै पछि योपालि चाहिँ म एक्लै भएँ। एक्लै भन्दा पनि अब साथी त हुन्छ है, भुटानबाट भुटानको ग्रुप आउँछ, नेपालको ग्रुप, इन्डियाको ग्रुप है, त्यो 3 देशबाट चाहिँ है हामी मिलेर जान्छ। हुनु त त्यहाँ बोधगयामा त सबै देशको आउँछ है, सबै देशको सघाउने त है। अन्त हामीले त्यो पूजाको लागि तोर्मा बनाउने ग्रुप चाहिँ नेपाल जति गुम्बा भएको नेपालको गुम्बाको है, नेपाल गुम्बाको, अन्त हाम्रो इन्डियाको, भुटानको है, यस्तो मिलेर चाहिँ गर्छ हामी है। सिलगढीमा जम्मा भएर त्यहाँदेखि जान्छ सार्नै पछि है। अन्त योपालि चाहिँ म एक्लै रहेछ, अब के गर्नु है। यहाँ पनि सबै क्यान्सल गरेर वाङ पनि नपाउने भयो, रिम्पोछे दर्शन पनि पूजा पनि गर्ने नपाउने भयो योपालि चाहिँ। किन भन्दा त्यो खोइ कसरी यो टाइमिङ चेन्ज टाइमिङले गर्दा होला यताउता भएको है, त्यसले गर्दा योपालि चाहिँ के नपाउने रहेछ। अन्त बोधगया 24मा सिलगढी पुग्नुपर्छ, 25मा चाहिँ बोधगयामा पुग्नुपर्छ है। 25, 26 फ्री होला, एक दिन दुई दिन जस्तो फ्री हुन्छ, एक दिन जस्तो होला। त्यहाँदेखि चाहिँ काम थाल्नुपर्छ है, काम त्यहाँदेखि चाहिँ फ्रिली काम है बोधगयामा। हामी चाहिँ एक महिना अगाडि जान्छ है, बोधगयामा पूजा नहुँदा एक महिना अगाडि जानुपर्छ, किन भन्दा बनाउनु पर्छ त के के, त्यसले गर्दा है। अन्त हेर्दै जाउँ होला, मेरो ब्लग हेर्दै गरौँ होला, म कहाँ जाँदैछ के हुँदैछ है, म देखाएर बस्छु। यो चाहिँ फिनिसिङ गरेको छैन है, सबै फिनिसिङ गरेको छैन। यो लेनमा पनि फिनिसिङ गरेको छैन। यति माथि बनाएको है, फिनिसिङ गऱ्यो भने चाहिँ यो खाली ढोलै छेप्छ है। भोलि पर्सि फिनिसिङ गरेर देखाउँला म फेरि है। यो चाहिँ सङ्घ है। फेरि गुड मर्निङ, गुड मर्निङ अरे गुड इभिनिङ छ हजुरले। अन्त म चाहिँ है मर्की लागिरहेको छ, मर्की लागेपछि माथि फेरि यहाँ चिसो चिसो पानी छुनु परिरहेको छ। अब चिसो पानी छुएन भने काम नै हुँदैन मेरो, त्यसले गर्दा है। यस्तो मौसम चिसो मौसम है, अन्त मर्की लागिरहेको छ, त्यहाँ माथि चिसो पानी छुनु परेको छ। अन्त हजुरहरूले कस्तो लाग्यो मेरो कामहरू है, कमेन्ट गरिदिनु होला है। अन्त आज कति पनि टाइम छैन, त्यसले गर्दा म चाहिँ कन्टिन्यू गर्दैछु। अझै पनि निन नलाग्ने सामान गरिदिउँ अझै है। निन नलाग्ने भए पनि कोही कोही बेला हातले हुँदैन, साह्रै तातो है, त्यसले गर्दा हातमा हेरेर छ है त्यो कुराहरू। अन्त त्यसले गर्दा मेरो कामहरू कस्तो लाग्यो हजुरहरूले हेरिदिनु पऱ्यो। यो चाहिँ हाम्रो लामा साथीको रुम हो, अहिले चाहिँ छैन, उहाँ चाहिँ तल जानुहुन्छ। यहाँ चिसो हुँदा तल सिलगढी, सिलगढी गरम हुँदा यहाँ आउनुहुन्छ। त्यसले गर्दा मेरो रुम चाहिँ उता छ। मेरो रुममा चाहिँ बेसी यो सामानले भएको कारणले गर्दा खाली नभएर अन्त यहाँ साथीकोमा आएर गर्दैछु, यहाँ खाली छ भनेर है। अन्त मेरो काम चाहिँ कस्तो लाग्यो हजुरले कमेन्ट गरिदिनु होला है, कन्टिन्यू हेरिदिनु होला मेरो। अन्त फिनिसिङ गरेर पनि देखाउँछ। अब भोलि पनि यही होला अब है, अलिअलि देखाउँछ के के गरेछ, के के फिनिसिङ गरे है, देखाउँछ। अन्त हजुरहरूले अहिले चाहिँ फिनिसिङ भएको छैन, फिनिसिङ गरेर पनि भोलि पर्सि देखाउँछ है त हजुरहरूले। अब फिनिसिङ हुनु त निकै लाग्छ अहिले है, निकै टाइम लाग्छ, किन भन्दा अझै सानो आठवटा छ, त्यहाँ आठवटा बनाउने धेरै टाइम लाग्छ त, त्यसले गर्दा। अन्त यो गुम्पामा पनि पूजा हुँदैछ, अब 7 तारिकदेखि होला है, यस्तो चेको पूजा हुँदैछ, 3 दिन 4 दिन होला। त्यो पनि अब टाइम पायो भने त्यहाँ देखाउँछ। अन्त त्यहाँमा चाहिँ म पूजामा चाहिँ जाने नपाउनु जस्तो छु, यो कामले गर्दा, अन्त साथीले गर्दैछ। अन्त टाइम पायो भने म त्यही पनि भोलि पर्सि देखाउँला। त्यो भन्दा आजको लागि चाहिँ बिदा माग्छ सबैजनाले, बाई बाई, गुड नाइट।